2083 असार 1 गते अर्थात् शेरबहादुर देउबा प्रधानमन्त्री बन्ने दिन केपी शर्मा ओलीले विगतमा कसैले पनि सहजै सत्ता हस्तान्तरण नगरेको रेकर्ड तोड्ने दिन, जुन दिन ओलीले औँला भाँचेरै गनेर बसेका थिए। तर बन्न नसकेका प्रधानमन्त्री देउबा मलाई पक्राउ नगरिदेऊ भन्दै सरकारलाई चिठी काट्नुपर्ने नियतिमा छन्। ओली सरकारले कुन बेला पक्राउ गर्छ भन्ने त्रासमा छन्। सरकार चाहिँ बालेन शाहले चलाइरहेका छन्।
2083 साल असारसम्म प्रधानमन्त्री रहन्छु। त्यसपछि म प्रधानमन्त्री छोडेर शेरबहादुर देउबाजीलाई जिम्मा लाउँछु। उहाँले प्रधानमन्त्रीत्व फेरि 18 महिना, मैले अब 18 महिना चलाउँछु र शेरबहादुर देउबाजीले 18 महिना चलाउनुहुन्छ।
सबैभन्दा समस्यामा कोही छन् भने ती हुन् शेरबहादुर देउबा। जेनजी आन्दोलनमा सबैभन्दा धेरै दण्ड उनले नै पाउनु पर्यो। व्यवस्था ढल्दा राजाले देश छोड्नु परेन। तत्कालीन प्रधानमन्त्री ओलीले देश छोडेनन्, तर देउबाले अघोषित रूपमा देश छोड्नु पर्यो। दुई तिहाईको अङ्कगणित छ भन्दैमा ओलीलाई मन लाग्दी गर्न दिएको परिणाम स्वरूप उनी 7 पटक प्रधानमन्त्री बन्ने अङ्कगणित समेत बिग्रिएको छ। अहिले देउबा चौतर्फी घेराबन्दीमा परेका छन्। पार्टी सभापति छोड्छु भनेकै थिए, सभापति नै छोडेपछि प्रधानमन्त्री नछोड्ने कुरै थिएन। उनी व्यक्तिगत रूपमा सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा मात्र परेका छन्। कार्की आयोगले सम्पत्ति छानबिन गर्न भन्यो, तर उनीमाथि भएको अमानवीय गतिविधिबारे बोलेन। कम्तीमा मानव अधिकार आयोग त यो क्रूर घटनाबारे बोल्नु पर्थ्यो, तर सो आयोग पनि बोल्न सकेन। अकुत सम्पत्ति कमाएको पुष्टि छानबिनले गरेछ भने उनले उन्मुक्ति पाउनुपर्छ भन्ने होइन, किनकि भदौ 24 गते बुढा नीलकण्ठ ढाक्ने गरी उडेका स्वदेशी विदेशी नोटहरूले दालमा कालो देखाइसकेको छ। उनलाई त्योभन्दा समस्यामा पारेको छ पत्नी आरजु राणाले। उपचार गर्न उनै आरजुले देउबालाई सिङ्गापुर लगेकी छिन्। पत्नीलाई विदेशमै छोडेर आफू मात्र देश फर्क्यौँ मनले मान्दैन। आरजुलाई पनि देश फर्काउँ एयरपोर्टमै समातिने चिन्ता छ, किनकि सरकारले एकैपटक आरजु जोडिएका दुईवटा काण्डमा हात हालेको छ। उनी नै परराष्ट्र मन्त्री भएका बेला नियम विपरीत करिब 7 अर्बको ई पासपोर्ट ठेक्का प्रकरणमा अनुसन्धान सुरु भएको छ। 5 जना पक्राउ परिसकेका छन्। उनका छोरा जयवीर समेत सहभागी कम्पनीलाई सत्ता भाग लगाए झैँ ठेक्का भाग पारेको आरोप छ। अर्कोतर्फ नक्कली भुटानी शरणार्थी प्रकरणमा समेत पटक पटक सत्ताको आडमा अनुसन्धान प्रभावित पार्दै आएकी आरजुलाई पनि बयानमा बोलाउन माग गर्दै काठमाडौँ जिल्ला अदालतमा निवेदन परेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान त जारी नै छ। यही कारण हुनुपर्छ देउबा दम्पतिले असार 28मै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई पत्र लेखेर जलेको घरमा बहुमूल्य वस्तु फेला नपरेको विभागले प्रमाणित गरिसकेको, अदालतले धरपकड नगर्न आदेश दिएको तथा देश छोडेर भागेको भाष्य निर्माण भएकाले नेपाल फर्कन वातावरण बनाइदिन भन्दै आगामी साउन 28 गतेभित्र नेपाल फर्कन पत्र पठाएका छन्।
तर उहाँ व्यक्तिगत रूपले चाहिँ मान्छे मलाई त्यति त्यो कन्सपिरेसीको खेलाडी चाहिँ हो जस्तो लाग्दैन, तर उहाँ प्रयोग हुनुभयो बढी हो। तर पनि स्वच्छ भए पनि त्यो लगेर फोहोरमा फालिदिएपछि के हुन्छ त्यो?
अहिले कङ्ग्रेसको आन्तरिक विवाद उत्कर्षमा पुगेको छ। निर्वाचनकै मुखमा देउबा विदेशिएपछि आशंका गरेका काङ्ग्रेसीहरूले निर्वाचनमा लज्जास्पद परिणाम आउनुमा समेत देउबा पक्षलाई नै कारक मान्यो। आफू पक्षीय नेताहरूलाई गगन थापाले बनाएका उम्मेद्वारको पक्षमा भोट नहाल्न भनेका विषय सार्वजनिक भएका थिए। अहिले पूर्णबहादुर खड्का र सात भाइको समूह देउबा समूहकै रूपमा राजनीति गरिरहेको छ। प्रदेश तहमा भेलाहरू गरिरहेको छ। विशेष महाधिवेशनबाट निर्वाचित सभापति मार्फत दबाव सिर्जना गरिरहेको छ। यही बेला देउबा स्वदेश फर्किने चर्चा र उनको पत्र उनी पक्षीय नेताहरूका लागि सञ्जीवनी बुटी बनेको छ। किनकि विगतमा पनि आफ्नै कारण प्रजातान्त्रिक कङ्ग्रेस बनाएका देउबा आफ्नै कारण काङ्ग्रेस फुटोस् भन्ने पहिल्यैदेखि चाहँदैनथे। पछिल्लो पटक उनको सम्बोधन नै गत वर्षको असोज 28 गते भएको हो। त्यहाँ पनि उनले असहमति र द्वन्द्वलाई थाती राखेर एकतामै जोड दिएका थिए।
यसलाई ध्यानमा राखी हामी पार्टीको विधान अनुसार तोकिएको समयमा 15औं महाधिवेशन सम्पन्न गर्ने विधानमा केन्द्रीय समितिले छलफल गरी आवश्यक निर्णय गर्नेछ। देशमा विद्यमान राजनीतिक परिस्थितिको मूल्याङ्कन गरी निकासका लागि आवश्यकता अनुसार अन्य राजनीतिक दलहरूसँग पनि वार्ता संवाद गर्नुपर्छ। मेरो स्वास्थ्य कारणले पार्टीको सभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको रूपमा काम गर्ने जिम्मेवारी तोकेको छु। उहाँले पार्टीको विशेष रूपमा काम गर्नुहुन्छ मेरो विश्वास छ।
देउबा साँच्चै देश फर्कन्छन् कि फर्कदैनन् एउटा आशंका अझै पनि हुन सक्छ। फर्किहाले पनि उनले ओलीसँग गरेको सम्झौता अनुसार न प्रधानमन्त्री बन्नेछन्, न पार्टी सभापति नै, न सम्मानपूर्वक पार्टीबाट बहिर्गमन। व्यक्तिगत रूपमा उनको स्वभाव के थियो, उनले कति बिराए, कति बिराउनेहरूलाई सहयोग र संरक्षण गरे। आरजूप्रति आगो ओकल्नेहरू पनि देउबाप्रति अझै सदाशयता राख्छन्। त्यसैले अब उनीसँग न केही बन्न र केही हुन बाँकी नै छ, न कसैलाई केही दिन बाँकी छ। तर छोरा र पत्नीका कारण कति दुःख पाउँछन् त्यो भने अर्को पाटो हो। राजनैतिक परिवर्तनका लागि आफ्नो जीवन समर्पण गरेका नेता परिवारवाद र संरक्षणवादमा लाग्दा के हुन्छ? उनको अहिलेको अवस्थाले नेपो बेबीका रूपमा परिचय खुल्दै गएका अहिलेको सरकारका मन्त्रीहरूलाई र समग्र सरकारलाई पनि ठूलो सन्देश दिइरहेको छ। देउबाले पटक पटक भन्ने गरेका थिए, पार्टी, सरकार र शक्ति केही होइन, सबैभन्दा ठूलो जनता हो, सार्वभौम जनता।